केटी मान्छे, केटी मान्छे मात्रै छ। सानोहरू ठुलो मान्छे यसरी घुमहरू प्लास्टिक बोक्ने है बजे। आज मैले पनि यहाँ। लु साथीहरू, लु साह्रै पानी पर्यो आज। आता आता भिडियो बनाएको बनाइ भएर गाली गर्छ कि कतै काम गर्नु छैन, मोबाइल मात्रै समातेर बसेको भन्छ फेरि। गाह्रो छ साथीहरू। गाउँघर सफा साथीहरू। घेर्मु फाँटमा चाहिँ फाँट भएर तिन चारै सुर बाटो छ नि त, त्यही भएर यहाँ काम गर्ने मान्छेहरू पनि चार फ्याङ हुनुपर्छ। एक फ्याङ यता छ, एक फ्याङ स्याङ्गे छ, एक फ्याङ चाहिँ तल खानी गाउँ साइडमा छ, एक फ्याङ चाहिँ स्कुल घर साइडमा छ। यी सबै चार फ्याङ गर्दा चाहिँ यी हेर्नुहोस् त, केटी मान्छे, केटी मान्छे देख्नुभयो होला क्या नि। अब केटा मान्छे चाहिँ कोही नेपालमा छैन, कोही विदेशमा, कोही के कोही के, सबै केटी मान्छे मात्रै। केटी मान्छे, केटी मान्छे मात्रै छ। ल, बाजे चाहिँ हुनुहुन्छ यहाँ। अनि साथीहरू, ल हाम्रो घेर्मु फाँट, घेर्मु फाँटको यो स्याङ्गे झरना तपाईँहरूले देख्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ स्याङ्गे झरना घुम्न आउनु छ, आउनुभएको छ, ल आउनेवाला छ भने चाहिँ घेर्मु फाँट पनि आउनु होला। घेर्मु फाँटबाट चाहिँ एकदमै राम्रो देखिन्छ स्याङ्गे झरना। स्याङ्गे झरनाको कुनाबाट भन्छ चाहिँ यहाँबाट चाहिँ एकदमै धेरै, हेर्नुहोस् न, यति धेरै खतरा सिन देखिन्छ कि यहाँबाट झन् कस्तो राम्रो भिडियो आउँछ। स्याङ्गे झरना आउनुभयो भने चाहिँ त्यहाँबाट 15 मिनटको बाटो हिँडेर घेर्मु फाँट पनि आउनुहोला। हाम्रो घेर्मु फाँटबाट एकदमै राम्रो दृश्य देखिन्छ साथीहरू। बाटो सफा गरेको दिनमा पानी पर्यो साथीहरू। पानी हेर्नुहोस् त, साउने झरी त हो, साउनमा एकदम झरी पर्यो। अब बर्खामा चाहिँ बाटो सफा गर्छ नि त, बर्खामा त एक हप्तामै बाटो त जङ्गल भइहाल्छ, त्यही भएर बाटो सफा गर्नुपर्छ साथीहरू, होइन? त्यही भएर यहाँ सबैजना आज बाटो सफा गरेको। तर के गर्ने, यस्तो झरीमा पर्यो, पानी एकदमै पानी पर्यो। सबैजना घुम ओढेर तिन चार फ्याङ बाटो पनि अब फाँटमा भएर तिन चार छ, कोही तल भने कोही। साथीहरू, के अरे, काम गर्ने मान्छेहरू पहिलातिर परमा गर्दा नि बजे है, यसरी अलि उमेरले सानोहरू है, ठुलो मान्छे यसरी घुमहरू प्लास्टिक बोक्ने है बजे। आज मैले पनि यहाँ गाउँ सफा गर्ने दिनमा आमा, सासु आमा, फुपूहरूको सबैको यी घुम। ए, म उनीहरूभन्दा त उमेरले धेरै सानो हो नि त, त्यही भएर आज यसरी बोकेको। ल, हिन्दी बजे लङ्गा दिख्या। लु साथीहरू, लु, साह्रै पानी पर्यो आज। आज साह्रै गाह्रो भयो। पानी पर्यो बेसरी। लाग्यो। घरमा भएको भए त अहिले त मजाले सुत्ने थियो है, पानी परेको बेला क्यार्ने अब। आमामामा, यसरी। अघि नै दिदीले घरमा भएको भए त सिरेक ओढेर तनक्क तन्किन्थ्यो भनिरहेको थियो। अब साउनमा झरी पर्छ कि क्या हो अब आजदेखि। यी सबैजना लु, बाटो सफा कार्यक्रम साथीहरू, सरसफाइ कार्यक्रम हुँदैछ। ठुलो फाँट अनि अब फाँटमा भएर चार सुरको, चार पाँच सुरको बाटो छ। अब हिँड्ने बाटो जति सबै सफा गर्नु पर्यो। अनि सफा गर्दा गर्दा त कका हो, कका हो साथीहरू। आम्मामामा, हेर्नुहोस् त यहाँ माथिबाट। आम्ज्यू। आता आता औ कति छ्यास्या कुया कुया च्याट्टा ब्योने। ललम क्योल मात्र का मोमै। जाबले। ल, के अरे, उस त राम्रो घुम त यो आम्ज्योको मात्रै रहेछ, नत्र त सबैको प्लास्टिकवाला मात्रै रहेछ। कि घुम ओढेर। को मै के आम त बा तो तुङान त दिदी। लु, सबैजना। लु, स्याङ्गे झरना। साथीहरू, स्याङ्गे झरना। आम्ज्यो केमा कुङ कुङमै मजा रानी रे तिखा।
पानी पर्यो साथीहरू, पानी पर्यो। यस्तो छ हालत पानी परेर। ल, म मात्रै उभे उभे भयो। अब चाहिँ म नि जानु पऱ्यो नि काम गर्न साथीहरू। ए, आज भोलि फेरि कोदो रोप्न जानु छ। आज यहाँ बाटो सफा गरेको यस्तो। अब त बर्खामा काम तन्न तन छ साथीहरू। यी अब यहाँ केही दिनपछि चाहिँ धान कुट्ने बेला पनि हुन्छ साथीहरू। यो चाहिँ अहिले के हो, बेसरी टिकटकतिर मोबाइलतिर जताततै यो झारले चाहिँ कपाल राम्रो गर्छ भने। यी यस्तो झार त हाम्रो त यी कानलाई भरि छ, यी यसरी कानलाई भरि छ। के गर्ने हो यी हेर्नु त ल यो झारले। मिरी बेनो तिगु तिगुले अब बाबा क्यासँग चर्फियाका मरु थिएको। चिज बिस्यो चरी ची याल चिज त भन्छ नि हो त क्या त है। पानी पर्यो नि त बजे आज।
पानी पर्यो, के गर्ने?
आज खेत सफा गर्ने दिनमा, झारा गर्ने दिनमा गयो।
त्यस्तो पानी परेको त।
ए बजे यी छिम आछ से त यहीँ सुसे आथ अब। ए। ए। सुसे आथ मन्दी। कफी मै। ल साथीहरू, पानी डेन्जर पानी पर्यो। अब घर पुग्ने बेलामा झन् यस्तो। साथीहरू, बर्खामा चाहिँ यस्तै हो, पानी पर्ने हो, त्यतिकै पानी पर्ने सिजन हो। अनि अब अस्ति नै सफा गर्नुपर्ने बाटो चाहिँ, अनि त्यति बेला चाहिँ साउने सङ्क्रान्तिमा सफा गर्छ बाटो चाहिँ। तर साउने सङ्क्रान्तिमा चाहिँ अब सबैजना अब चाडबाडको बेला खाएर बस्ने बेलामा के काम गर्ने भनेर छोडेको थियो। बल्ल आज गरेको। यी सबैजना यहाँ झम्का भेट भयो। यी ए लो पानीले आया, सबैजना लु यहाँ आएर झम्का भेट भयो। म चाहिँ अब भिडियो बनाएको बनाए भएर गाली गर्छ कि कतै काम गर्नु छैन, मोबाइल मात्रै समातेर बसेको भन्छ फेरि। ल। बेसरी पानी पर्यो। हाँ? बेसरी पानी पर्यो, त्यही भएर यी सबैजना यस्तो। आम्मामामामा। होइन, बन्द गर्नु पर्यो। मेरो आचल दिदीको बल्ल होमवर्क थियो। यी हरियो मकै गाइज, यसपालिको हरियो मकै साउनको तिन कति गते? 16।
17।
17 गते, आज साउनको 17 गते। अब चाहिँ यसपालिको अन्तिम हरियो मकै साथीहरू, यो यहाँ यो चाहिँ पकाएर खाने हो। यिनीहरू चाहिँ के अरे, के भन्छ, पोलेर खाने हो। यी अझै पनि छ, किनभने अब खेतमा राखौँ भने अब के अरे, खेतको जङ्गलको राजाले लैहाल्छ अरे, त्यही भएर घरकै राजा रानीले खाने भनेर ल्याइदिएको, बाँदरले भ्याइदिन्छ भनेर।
बाँदर।
अब आगो फुकेर पोलेर खानुपर्छ गाइज। त्यहीँ पनि बाबु।
अब मकै पोलेर खाने हो साथीहरू। यहाँ आगो बालिसक्यो, अब मकै पोलेर खाने हो। बन्द गरिदिने। बत्ती बालेको क्लियर आएको छ कि नबालेको क्लियर आएको छ, एकचोटि खिच्दा। मकै अब पोलेर खाने हो। तातो। पोलेर यी पकाएर राखेको यो चाहिँ अब साथीहरू, यी नजिक आउँछ। यो चाहिँ अब हिउँदमा पकाएर यो चाहिँ यसरी सुकाएर राख्यो भने चाहिँ यो चाहिँ मजाले हिउँदमा पकाएर खाने साथीहरू। हिउँदमा चाहिँ हरियो मकै खाएको जस्तै हुन्छ। यो चाहिँ अहिले भर्खरै आगोमा सेकाएर अब पोलेर खाने मकै। यी। मोरो जुजु पनि यी। यो मकै पोलेर खाने हो साथीहरू। यहाँ। आता, पक्कै पक्कै अब म एउटा थम्बनेलको लागि भिडियो खिच्दिएँ है। कान्छै आमालाई मकै थाहा।
भिडियो।
फोटो नि खिचेँ त्यहाँबाटै। ल। अब साह्रो छ हामी यार, म काम। ल। हामी दुईजनाको थम्बनेल। यहाँ छोपसँग खाने हो साथीहरू।
मेरो साउन्डले डिस्टर्ब भएर
अँ भने तेरो यो साउन्ड पो आइराखेको छ बेकारको यो किन? खुना बिना बिना तार उयो त आफू चुको के ङासु नि ससो आएको चुम्बेलीको सम्बन्धी।
मेरो चाहिँ कस्तो भयो त?
तँ त अनि नखाएर मोबाइल हेरेर बसिराखेको त अनि। सेम।
माथिसम्मै खाइदिनु त, त्यसपछि म